नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। प्रस्तुत गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। मुख्यमन्त्रीले सिक्किम हाउसमा उपचाराधीन रोगीहरूलाई दिए दिवा भोज। गेजिङ कलेजबाट निष्कासित विद्यार्थीहरूको पक्षमा उभियो राजनीतिक कर्मी र सामाजिक कार्यकर्ताहरूको ऐक्यबद्धता समूह। निर्णय फिर्ता नलिए कडा कदम उठाउने सरकार र प्रशासनलाई चेतावनी। उपन्यास यथार्थ जीवनको लोकार्पण। होमस्टेको सम्भावना बुझ्न एसकेएम पर्यटन प्रकोष्ठको अप्पर पारखामा भ्रमण। अनि बर्फुङ जारोङमा 2 दिवसीय निशुल्क स्वास्थ्य शिविर। अब समाचार विस्तारमा। नयाँ दिल्लीको भ्रमणमा रहेका सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज सिक्किम हाउसमा रहेका 37 जना रोगी अनि उनीहरूका परिवारका सदस्यहरूको निम्ति एक विशेष दिवा भोज कार्यक्रम आयोजन गरे। उनले प्रत्येकसित अन्तर्क्रिया गरी उपचारबारे सोधखोज पनि गरे। रोगीहरूको स्वास्थ्य लाभको कामना गर्दै उनले मुख्यमन्त्री राहत कोषबाट आर्थिक सहयोग पनि प्रदान गरे। यस अवसरमा उपस्थित आवासीय आयुक्त अश्विनी चन्द र विशेष आयुक्त मोनालिजा दासले आवासीय आयुक्त कार्यालय मार्फत रोगीहरूलाई उपलब्ध गराइएको सुविधाहरूबारे अवगत गराए। रोगीहरूलाई हेमचन्द्र सुब्बा र सरिता राई अनि डीकेके भवनका अन्य कर्मचारीहरूको देखरेखमा राखिएको थियो। गेजिङ सरकारी महाविद्यालयका चारजना विद्यार्थीहरूको निष्कासन आदेश झट्टै फिर्ता लिनुपर्ने र उनीहरूलाई परीक्षा बस्न दिनुपर्ने माग गर्दै आज विभिन्न गैर राजनीतिक संस्थाका प्रतिनिधिहरू, राजनीतिक कर्मीहरू, अधिवक्ताहरू, राजनीतिक दलको भातृ संगठनसँगै विद्यार्थी संगठन र नागरिक समाजका सदस्यहरूको एउटा ऐक्यबद्धता समूहले सिक्किम सरकार र गेजिङ कलेज प्रशासनलाई आदेश फिर्ता नलिए कडा कदम उठाउने चेतावनी दिएको छ। राजधानी गान्तोकको एमजी मार्गस्थित एउटा होटलमा आयोजित एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पूर्व मन्त्री तथा सिब्लाकका मुख्य संयोजक छितेन टासी भोटियाले मुख्यमन्त्री पीएस गोलेलाई सरकारको मुखियाको हैसियतमा विद्यार्थीहरूलाई न्याय दिनुपर्छ भनी आग्रह गरे। उनले शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाप्रति रोष प्रकट गर्दै विद्यार्थीहरूलाई उनले किन भेट्न मानेनन् भनी प्रश्न गरे। सिक्किममा बाहिरबाट आएका आइपिएस र आइएएसहरूको चलखेल बढी भएकाले सिक्किमेहरू अन्यायमा परिरहेको दावी गर्दै संयोजक भोटियाले सिक्किमले पाएको विशेष संवैधानिक प्रावधान र विशिष्टताबारे पहिला यी आइपिएस र आइएएस अधिकारीहरूलाई पढाउन क्लास लिनुपर्छ भने। आफू ती चारजना विद्यार्थीहरूको अभिभावकहरूको रूपमा पनि सरकारलाई न्याय माग्न आएको बताए। पूर्व विधायक तथा अधिवक्ता नरबहादुर खतिवडाले यो मुद्दा न्यायालयमा विचाराधीन रहेकाले सकारात्मक परिणाम आउने आशा व्यक्त गरे। उनले यो सम्पूर्ण दोष कलेज प्रशासनको हो भन्दै प्रशासनको आदेश नटिक्ने ठोकुवा गरे। वरिष्ठ राजनीतिज्ञ भरत बस्नेतले संविधानद्वारा प्राप्त मौलिक अधिकार अनुसार विद्यार्थीहरूले सही माग राख्दा राष्ट्रद्रोहीको संज्ञा दिएको बताउँदै एउटा जेलको बन्दीले पनि परीक्षा दिन पाउँछ भने विद्यार्थीहरूलाई कसरी त्यसबाट वञ्चित गर्यो भनी प्रश्न गरे। उनले यो निष्कासन आदेश झट्टै फिर्ता गरी विद्यार्थीहरूलाई परीक्षा बस्न दिनुपर्छ भने। सिक्किम स्टडिज फोरमको पक्षबाट अधिवक्ता जोनिता शर्माले कुन ठूलो अपराध विद्यार्थीहरूबाट भएको थियो र यति ठूलो सजाय सुनायो भन्ने प्रशासनलाई प्रश्न गर्दै विद्यार्थीहरूलाई शिक्षा पाउनबाट वञ्चित गराउनु भनेको मृत्युदण्ड सरह हो भनिन्। गेजिङ कलेज प्रशासनले सरकारलाई खुसी पार्न संसारमै नभएको कानून लगाएर विद्यार्थीहरू निष्कासित गरेको आरोप लगाउँदै उनले ती विद्यार्थीहरूको परीक्षा सिक्किम केन्द्रीय विश्वविद्यालयमा हुनुपर्ने र पेपरको जाँच पनि त्यहाँ नै हुनुपर्छ भन्ने माग गरिन्। पूर्व पञ्चायत प्रतिनिधि मल्ली निवासी बीना शर्माले मुख्यमन्त्रीको राजनीतिक सचिवद्वारा विद्यार्थीहरूमाथि लगाइएको गम्भीर आरोपपछि कलेज प्रशासनले निष्कासन गर्ने ठाउँ पाएको भन्दै यदि विद्यार्थीहरूले सरकार समक्ष प्रश्न पनि गर्न पाउँदैन भने यस्तो कठपुतली बनाउने स्कुल कलेजहरू बन्द गर्ने सरकारले घोषणा गरोस् भनिन्। सिक्किम विश्वविद्यालय विद्यार्थी संगठनका अध्यक्ष महेश राईले यस घटनामा शिक्षा मन्त्रीले हस्तक्षेप गर्नुपर्ने माग गर्दै परिवर्तनको नारा लिएर आएको पार्टीको सरकारले मानव अधिकारको हनन हुँदा समेत रोक्न नसकेको आरोप लगाए। सिक्किम इन्डिजिनस लेप्चा एसोसिएसनकी अध्यक्ष मायालमित लेप्चाले सरकारको यो निर्णय असन्तोषजनक रहेको उल्लेख गर्दै विद्यार्थीहरूलाई परीक्षा दिने अवसर प्रदान गर्नुपर्ने माग गरिन्। एसडीएफ विद्यार्थी मोर्चाका कार्यकारी सदस्य राम गुरुङले सरकारको एउटा अङ्गले भर्खरै Read and Grow अभियान थालेर अर्कोतर्फ विद्यार्थीहरूलाई पढ्नबाट वञ्चित गरेको बताउँदै यो निर्णय फिर्ता लिनुपर्छ भने। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सामाजिक कार्यकर्ता पासाङ शेर्पा, अधिवक्ता रमेश खनाल, IM 371F का कार्यकारी सदस्य सोनाम ग्याछो शेर्पा, एसयुका विद्यार्थी अरुण लिम्बू, सिक्किम सुरक्षा समितिका उपाध्यक्ष डाक्टर मिङमा थन्डुप शेर्पा र सिक्किम प्रोग्रेसिभ युथ फोरमका सदस्य रुपेन कार्कीले पनि चार विद्यार्थीहरूको निष्कासन र सिक्किम सरकारको रवैयाको ठाडो विरोध जनाउँदै यदि विद्यार्थीहरूलाई कलेजमा फिर्ता नलिए अनि उनीहरूले परीक्षा बस्न नपाए अझ उग्र भएर नयाँ कदम उठाउने चेतावनी दिए। पूर्व सिक्किमको बिरिङमा स्थापित बियाड युवा साहित्यिक संस्थानको तत्वावधानमा आज युवा साहित्यकार मोन के बस्नेतद्वारा लिखित उपन्यास यथार्थ जीवनको लोकार्पण गरियो। गान्तोकको जीवन थिङ मार्ग अवस्थित नेपाली साहित्य परिषद भवनमा आयोजित समारोहमा सिक्किम सरकारका संस्कृति विभागका मन्त्री सामडुप लेप्चा मुख्य अतिथि थिए भने परिषदका अध्यक्ष रुद्र पौड्यालले सभा अध्यक्षता गरेका थिए। लोकार्पणपछि आफ्नो सम्बोधनमा मन्त्री लेप्चाले यस कार्यक्रम मार्फत मानिसले छोटो वक्तव्यमा धेरै कुरा बुझाउन सक्नुपर्छ भन्ने सन्देश दिएको बताउँदै नेताहरूले पनि यस्ता राम्रा कुरा सिक्नुपर्ने मन्तव्य गरे। उनले उपन्यासका सर्जक र सहयोगी सबैप्रति आभार व्यक्त गर्दै भविष्यमा पनि अझ राम्रा सृजनाहरू गर्ने आग्रह गरे। साहित्य र संस्कृतिको विकासमा सरकारको पक्षबाट गर्नुपर्ने कामहरू गर्ने उनले आश्वस्त पारे। सभाध्यक्ष रुद्र पौड्यालले साहित्यका नयाँ पिँढीलाई सिक्किमका लेप्चा जातिको लोककथाहरूलाई संरक्षण गर्न नेपाली भाषामा अनुवाद गरी पुस्तक आकारमा ल्याउनुपर्ने सुझाव राखे। उनले नेपाली साहित्य परिषदको प्रेक्षालय नभएकाले यसबारे राज्य सरकारले पहल गरिदिए भाषा, साहित्य र संस्कृतिलाई जीवित राख्न सकिने बताउँदै संस्कृति मामिला मन्त्रीको ध्यान आकर्षण गराए। समारोहमा बियाड युवा साहित्यिक संस्थानका संयोजक युवा बरालले पुस्तकमाथि समीक्षात्मक टिप्पणी राखेका थिए। उपन्यासकार मोन के बस्नेतले जीवन भोगाएका घटनाक्रमहरूलाई उपन्यासको आकार दिएको बताउँदै आफूलाई सहयोग र अभिप्रेरित गर्नेहरूप्रति आभार व्यक्त गरे। विशिष्ट अतिथि टाँसी वाङ्गेल लेप्चाले मोन के बस्नेतको साहित्य लेखनप्रतिको लगनशीलताको सराहना गरे। समारोहमा कवि दीपा राई, भवानी घिमिरे, गोपाल ढकाल, हेमन्त गौतम, प्रीतम सहयात्री र जीएस सुब्बाले कविता वाचन, कलाकार चेतन बुढाथोकीले गीत अनि गरिमा प्रधान र समूहले नृत्य प्रस्तुत गरेका थिए। संस्थानका उपसंयोजक तुलसी घिमिरे र सदस्य विष्णुन केसीले सबै अतिथिहरूप्रति स्वागतसँगै आभार व्यक्त गरेका थिए। सम्पूर्ण कार्यक्रमलाई नेपाली साहित्य परिषदका महासचिव नीलम न्यौपानेले सञ्चालन गरेका थिए। पूर्व सिक्किमको नाथाङ माचोङ समष्टि अन्तर्गत अप्पर पारखामा पर्यटनको सम्भावनामाथि अध्ययन गर्न तथा स्थानीयहरूलाई पर्यटन व्यवसायप्रति प्रोत्साहित गर्ने उद्देश्यका साथ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पर्यटन प्रकोष्ठका प्रतिनिधिहरू गाउँमा पुगेका थिए। प्रतिनिधि टोलीमा पर्यटन प्रकोष्ठका अध्यक्ष तथा सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनका अध्यक्ष लुकेन्द्र रसाइली र Travel Agents Association of Sikkim टासका अध्यक्ष सोनाम नोर्गे लाचुङपा प्रमुख थिए। यस अवसरमा उनीहरूले पर्यटन व्यवसायमा चासो राख्ने स्थानीय हितधारकहरूसित एउटा समन्वय सभा पनि गरे। सभामा होमस्टे पर्यटनबारे स्थानीयहरूलाई बुनियादी जानकारी गराइयो। कार्यक्रममा अन्तर्क्रिया सत्र पनि आयोजना गरिएको थियो, जसमा गाउँलेले होमस्टे पर्यटन कसरी सुरु गर्ने भन्ने बारेमा विभिन्न प्रश्नहरू राखेका थिए। पछि पत्रकारहरूसित कुराकानी गर्दै लुकेन्द्र रसाइलीले अप्पर पारखामा होमस्टे पर्यटनको प्रशस्त सम्भावना देखिएको बताए। स्थानीयहरूले पनि निकै चासो देखाएकोले भोलिको दिनमा यहाँ होमस्टे पर्यटनलाई बढावा दिन सकिने उनले बताए। यसरी नै क्षेत्रमा होमस्टे पर्यटनको सम्भावनालाई ध्यानमा राखेर एसकेएम टुरिज्म विङले क्षेत्रमा आवश्यक पूर्वाधार विकास तथा गाउँलेहरूलाई सहयोगको निम्ति सरकार समक्ष कुरा राख्ने सोनाम नोर्गे लाचुङपाले बताए। यस अवसरमा उनीहरूले स्थानीय एउटा झरना र भ्यू पोइन्टको पनि भ्रमण गरे।
विभिन्न प्रजातिका चराचुरुङ्गी पाइने पार्खा क्षेत्र बर्ड वाचिङको निम्ति पाइक परेको ठाउँ रहेको पछिल्ला केही वर्षदेखि स्थानीय खिमसिखा गाउँमा होमस्टे सञ्चालन गर्दै आइरहेका फिरोज गुरुङले बताए। उनले जानकारी गराएअनुसार अहिले अप्पर पार्खामा दुईवटा होमस्टे सञ्चालन भइरहेको छ। दक्षिण सिक्किमको बर्फुङ जारोङ जीपीयूमा आयोजित दुई दिवसीय स्वास्थ्य शिविरको आज समापन भएको छ भने 125 भन्दा अधिक स्थानीय मानिसहरूले यसबाट लाभ उठाएका छन्। पहिलो दिनको शिविरमा क्षेत्र विधायक टीटी भोटिया मुख्य अतिथि थिए। यस जीपीयूमा आयुष्मान भारत स्वास्थ्य योजना अन्तर्गत चयनित 15 परिवारलाई गोल्डन कार्ड पनि वितरण गरियो। शिविरमा नाम्ची जिल्ला अस्पतालका शिशु रोग विशेषज्ञ डाक्टर रोशन पौड्याल र राभङ्ला प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अफिसर डाक्टर पल्लवी परियारले रोगीहरूको जाँच गरे। शिविरमा आयुष्मान भारत अन्तर्गत जीपीयूका 43 परिवारको स्क्रिनिङ पनि गरिएको थियो भने 46 जना किशोरीहरूलाई सेनिटरी किट्स प्रदान गरियो। आफ्नो कर्मथलो आफै सफा राखौं भन्ने सन्देश दिँदै Mainline Jeep Taxi Drivers Welfare एसोसिएसनले आज गान्तोकको देउरालीस्थित सिलिगुडी दार्जिलिङ स्ट्यान्डको सरसफाई गर्यो। अध्यक्ष राम राई र उपाध्यक्ष सञ्जय गुरुङको नेतृत्वमा एसोसिएसनका सदस्यहरू बिहानैदेखि स्ट्यान्डको सफाईमा जुटेका थिए। उल्लेखनीय छ, सिलिगुडी स्ट्यान्ड राजधानी गान्तोकको प्रमुख स्ट्यान्ड हो, जहाँबाट सिलिगुडी, दार्जिलिङ, कालेबुङ एवं डुवर्सका मेनलाइन ट्याक्सीहरू छुट्ने गर्छ। बिहानदेखि बेलुकीसम्मै व्यस्त रहने यो स्ट्यान्डमा अधिक भिडभाडको कारण मैला पनि अत्याधिक हुने गर्छ। एसोसिएसनले यसरी नै समय समयमा स्ट्यान्डको सफाई गर्ने गरेको अध्यक्ष राईले बताए। यसो गर्दा आफ्नो कर्मथलो सफा बस्ने साथै बाहिरबाट आउने पर्यटकहरूमा सकारात्मक सन्देश जाने उनले बताए। आफ्ना सदस्यहरूको हितमा विभिन्न कार्य गर्दै आइरहेको एसोसिएसनले आगामी 7 अप्रेलको दिन स्ट्यान्डमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको उपाध्यक्ष सञ्जय गुरुङले जानकारी गराए। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।